ल म छोरीलाई लिन हिँड्दैछु आज। म भीमेश्वर मन्दिरमा ठ्याक्कै क्रस गरिसकेँ, तर घर कसैलाई थाहा छैन। म चामल लिन जाने र एउटा धोतीले पैसा दिन थियो, त्यो पैसा लिन जाने भनेर हिँडेको छु। है त, 10 मिनटमा म वहाँ पुग्नेछु है त गाइज। त्यस हुनाले उताबाट गएपछि शङ्का हुन्छ भनेर म यता बाँसघारी घारी, ल यस्तो बाँसघारी झारी छ। अब म यताबाट यो ग्राउन्ड क्रस गरेर म जाँदैछु बिरुवामा, बिरुवा जाँदैछु। शङ्का हुन्छ भनेर टोपी पनि नलाइकन आएँ। 1 बजेको फ्लाइट छ अरे, 1 बजेको फ्लाइटमा म रिसिभ गर्न अब म यहाँबाट बिरुवाबाट कोटेश्वर गएर कोटेश्वरबाट म एयरपोर्टको गाडी चढ्ने, चक्रपथ रिङ रोडको गाडी। म धेरै हतारमा छु। अहिले म आएको यताबाट हो, यताबाट आएँ, यताबाट गएर गरन भएर आएछु। अब म ठिक बिरुवाको बस पार्कबाट कि जाँदैछु। ल म ठ्याक्क आएँ। अब यो बाटो माथि गइसकेपछि मेन बाटो आउँछ। म ठ्याक्क यताबाट आएँ। अब यहाँबाट गर्दैछु। आज खाना खाएको छैन, भोकै छु म पनि। तरकारी काट्दै गर तिमीले, म चामल लिएर आउँछु भनेर भनेको छु। अब मेरो बस यताबाट आउने हो, यताबाट आउँदैछ मेरो गाडी जानलाई। तर म अगाडि नै बढ्छु, बस पार्कतिरै बढ्दैछु म। म जाने यताबाट जान्थेँ, त्यताबाट अलि शङ्का हुन्छ कि भनेर, थाहा पाउँछन् कि भनेर म यता भीमेश्वर मन्दिरबाट कि उँधो आएँ। ल म बस पार्कतिर हिँड्दैछु। यस्तो छ है त यो भक्तपुरको। अहिले म भक्तपुरतिर छु, भक्तपुरको बिरुवा बस पार्कमा छु, जाँदैछु। आज के गाडी चलेको छ दिदी? चलेको छ? ए हो, ए हो, ए आउँछ है।
छ गाडी किन नचल्ने?
ए ल गाडी नि सोझेको, गाडी चलेको छ भन्ने कुरो आयो। उहाँ दिदीलाई सोधेको, यता माथिबाट आउँदैछ गाडी। कस्तो भयो? आजको दिन अम्बाको बोट 5वटा बोट हाँगा हामीले कलमी गरियो, गर्दाखेरि ढिला भयो। तर घरमा आएर हेर्दाखेरि छोरीको मेसेज आइसकेको रहेछ, म बागलुङबाट हिँडेँ भनेर भनिरहेछ। अब म यहाँबाट हे भगवान् छिटो आइदेऊ न गाडी, म कतिखेर जाने हो, जाम हुन लागिसक्यो, धेरै जाम हुन्छ अब कोटेश्वरतिर लास्टै जाम हुन्छ। ए भगवान् कसरी जाने, खोइ त स्कुटरलाई लिफ्टमा आउनुपर्छ रे, के गर्ने, घर स्कुटर छ, अब लिएर जान हुन्थ्यो। बुढी माउले त भन्दै थिइन् कि स्कुटर लिएर जानु न छिटो हुन्छ भनेर भन्दै थिइन्, पत्ता नै। अब स्कुटर ल्याएर आउनु हुन्थ्यो, स्कुटर ल्याएर आउनलाई नातिनीहरूलाई अलि गाह्रो पर्छ होला, तर उताबाट झोलासोलामा बेबी ब्याग ल्याएको भए त सजिलो हुन्थ्यो ल्याउनलाई, सट्टै आउँथ्यो। अब कतिखेर हो यो गाडी आउने, भगवान् छिटो आइदेऊ न हौ, मलाई अचम्मै बेर भएछ जानलाई।
11 बजेर 7 मिनट गयो, तर खै त मलाई खडबडी भयो, गाडी नै आएन, समस्या भयो त, टेन्सनै भयो। तर बडा गल्ती गर्यो, उता जान पर्ने, उता गएपछि उताबाट ग्वार्को गएर ग्वार्को गएर चक्रपथ रिङ रोडको गाडीमा चढ्न पर्ने, बडा गल्ती गर्यो। ओहो, थेत्ते नेपालीको बुद्धि पछि आउने भन्ने यसैलाई नै हो हजुर। यताबाट बिरुवाबाट अलिक थोरै गाडी पाइन्छ, तर बडा गल्ती गर्यो, उतातिर जान पर्ने, ठ्याक्क ग्वार्को गएर ग्वार्को गएर रिङ रोड गाडी पसेर नि मैले त दुईवटा गाडी बदल्न पर्छ। यहाँबाट गएर मेरो एउटा कोटेश्वर गएर गाडी बदल्ने हो, कोटेश्वर गएर गाडी बदल्ने जग्गा म ग्वार्कोबाट बदल्न सक्थेँ नि त। ग्वार्कोबाट बदलेपछि रिङ रोड गाडी मलाई जति पनि पाइन्थ्यो त्यहाँ। ठिक छ, संजोग भयो, मेरो बस छिटो आइदिनु पऱ्यो हे भगवान्। हाम्रो नातिनी पहिलोचोटि राजधानी आउने, तर त्यही पनि प्लेनमा आउँदैछ। जे होस्, बस आएछ कि आएछ छैन, हे भगवान् छिटो आइदिनु बस। मेरो प्रार्थना सुने जस्तो छाँट्छ। बस आइसक्यो, बस आउँदैछ है। ल म यो बसमा जाँदैछु ग्वार्कोमा। मैले भगवान्लाई उ भनेको प्रार्थना गरेको, भगवान्ले सुनिदिनु भएछ, आउनुभयो बस त। यो बसमा जाँदैछु म ग्वार्को। सुरुवात हो नि यहाँ, सुरुवातमा सन्चा आएको छ। म जाँदैछु यसमा। टोटल्ली म अगाडि बढ्दैछु, किनकि मैले यहाँ उ गर्न हुन्न, भेट्न हुन्न, रोक्न हुन्न गाडीलाई। खतम। म चढ्दैछु है गाडी,
यहाँ बस्नु किन हुत्तिन्छ होला?
म टोटल्ली गाडी चढिसकेँ है त।
आउनु ल।
ल
चढिहाल्नु सिँगाना लगाएर फेरि लाएर कति कति राम्रो भइसक्यो लगाएर यो जस्तो।
म गाडी चढिसकेँ। ल अब अहिलेलाई यति नै यो भिडियो।
ठिक छ त हालखबर?
म अब कोटेश्वर
हालखबर ठिक छ त?
गएर म उ गर्छु है त।